के गर्नु हजुर, यही छोराछोरी परिवारमै आनन्द छ त के गर्ने। भगवानको भजन बिहान उठेर श्रीमतीले कहिलेकाहीँ मन्दिरमा गएर यसो एउटा धुपकाँटी त बाल्नु भनेर जहिले श्रीमतीले कराउनुहुन्छ र पनि हाम्रा दाजुभाइहरूलाई मन्दिरमा गएर एकछिन भजन गर्न, एकछिन एउटा फुल चढाउने इच्छा हुँदैन। हुन्छ? सबै छोरीहरूले गर्नुपर्छ, आमा दिदीबहिनीहरूले प्रायः त गर्नुपर्छ। त संसारमै मन जान्छ त के गर्ने भन्दा यो संसार यस्तै हो, यहाँ केही छैन। आनन्द भन्ने कुरो त त्यो पहिले पहिले भेटिन्थ्यो नि, देखिन्थ्यो नि, त्यो गोबर डल्लो पार्ने एउटा किरा हुन्छ नि। अब त्यो डल्लो पारेर त्यो किराले के पाउँछ? केही पाउँछ, तर उसलाई त्यसैमा आनन्द छ। त त्यो डल्लो पार्ने गोबर डल्लो पार्ने त्यो किरालाई त्यसैमा मजा आउँछ। यस्तै हो घर संसार पनि, यो मजा आएर गरेको मात्रै हो, पाउनु केही पनि छैन। यिनै छोराछोरीले पछि बुवा अब मलाई अब ड्युटीले गर्दा टाइमै छैन, बरु तपाईँ वृद्धाश्रममा गएर बसिदिनु ढुक्क हुन्छ, बरु पैसा महिनाको पठाइदिन्छु के बाबा, तपाईँलाई के कति लाग्छ त्यहीँनिर तपाईँको लजिङ फुटिङ त्यहीँ भइहाल्छ। अब बुहारीको ड्युटी छोडौँ भनेदेखि मभन्दा राम्रो स्यालेरी उसको छ, अब मेरो पनि ठिकठाक नोकरी छ, अब तपाईँको पछाडि लागेर टाइम वेस्ट मात्रै हुन्छ, त त्यत्रो टाइम हामीसँग छैन। त्यसैले कुनै आश्रममा गएर तपाईँहरू दिनरात बिताउनु, जो पैसा लाग्छ हामी जिपे गरिदिन्छौँ, ट्रान्सफर गरिदिन्छौँ, त्यो ट्रस्टसँग हामी सम्पर्क राख्छौँ। बेला बेला बिचबिचमा कहिलेकाहीँ यसो एप्पल, अहिले त ड्रागन होइन, फ्रुटहरू लगेर। आजको कल्चर त्यस्तै छ। तर पनि हामीलाई तिनै छोराछोरीप्रति यो किन यस्तो आसक्त भन्दा यसैमा मजा छ, यसमै आनन्द छ।